6 महिनाको अवधिमा जुन दुईटा मुद्दामा यो सरकार निर्माण भएको हो, 10 वर्षको संविधानको अभ्यासलाई मूल्याङ्कन गर्दाखेरि संविधानका निश्चित प्रावधानहरूलाई संशोधन गरेर अब उपरान्त नेपालको परिस्थिति सम्हाल्नुपर्छ भन्ने बोध दुईटै पार्टीलाई भयो भनेर उहाँहरूले संविधान संशोधन गर्नुपर्छ भनेर एउटा घोषित एजेन्डा। दोस्रो कुरो, आर्थिक रूपले हामीहरूलाई धेरै सङ्कटापन्न स्थिति भइसकेको छ, आर्थिक स्थिति सम्हालिनुपर्छ। मेजर एजेन्डा यिनै दुईटा हुन् र ठुला दुईटा दल आएर यी मेजर एजेन्डालाई अगाडि राखेर सरकार बनिरहँदाखेरि एउटा उत्साह र होपको परिस्थिति चाहिँ निर्माण भएको हो नेपालमा। तर आजसम्म आइपुग्दाखेरि संविधान संशोधनको विषयमा पनि कुनै डिपार्चर भएन। एउटा समिति हालाकि बनाइएको छ हैन पार्टीहरूको, तर प्रधानमन्त्री स्वयंले 87मा हुन्छ भनेर भनिदिनु भयो। त्यो भनेर त विषयलाई पेन्डिङमै राखेको जस्तो देखियो। दोस्रो विषय भनेको आर्थिक रूपमा लगानी मैत्री बनाउनुपर्छ भनेर प्रधानमन्त्रीजी बोलिराख्नु भएको छ। कर्मचारी तन्त्रले अपेक्षित रूपमा काम गरेन भनेर पनि भनिराख्नु भएको छ। सरकारको राज्यकोष कस्तो छ भनेर कसैबाट छिपेको अवस्था छैन, हैन, हरेकले आफ्नै मोबाइलमा लगन गरेर हेर्न सक्ने स्थिति छ। त्यो त्यति गर्दाखेरि पनि अहिलेको जुन क्राइसिस छ, यो सहकारी मात्रै क्राइसिस छैन, ब्याङ्कहरूमा पनि नदेखिएको क्राइसिस छ र म्यानुफ्याक्चरिङ सेक्टरमा क्राइसिस छ। अहिलेसम्मको नीति र विधिले दिएको एउटा मात्रै इन्फ्रास्ट्रक्चर क्षेत्र जुन हाइड्रो पावर हो, त्यसमा क्राइसिसहरू छन्, पिपिए भइरहेको अवस्था छैन। र नेपालकै इतिहासमा रिटेल लोन यति धेरै डिफल्ट भएको कहिल्यै थिएन। रिटेल लोन डिफल्ट भएको छ, ठुल्ठुला कम्पनीहरूले पनि लोन तिर्न सकिरहेका छैनन्। यो अवस्थाबाट मुलुकलाई बेल आउट गर्नु पर्यो, कम्प्लिटली बेल आउट गर्नुपर्ने अवस्थामा त्यसको सूत्र के हो त सरकारसित? त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसकारण आत्तिएको अवस्था छ, आर्थिक क्रियाकलापमा काम गर्ने मानिसहरू आत्तिएको अवस्था छ, ब्याङ्करहरू आत्तिएको अवस्था छ। त्यो अवस्थामा सरकारले होप निर्माण गर्नका लागि यसरी हामीहरू चाहिँ मतलब अब उपरान्त अगाडि बढ्छौँ भनेर तुरुन्तका नीतिहरू पनि सार्वजनिक गर्नुपर्ने त्यति देखिन्छ। अब भविष्यपेक्षी भएर लगानी मैत्री वातावरण निर्माण होस् भनेर केही कानुनहरू संशोधन गरेर अध्यादेश आएको छ।
हिजो अध्यादेश।
हिजो अध्यादेश हिजै आएको हुनाले र आज चाड परेको हुनाले सबै त मैले पढाएको छैन, तर एक दुईवटा हेरेँ मैले। जस्तो कम्पनी कानुनका केही संशोधनहरू स्वागतयोग्य छन् र फिट्टाका केही संशोधनहरू पनि स्वागतयोग्य छन्। तर मूल लगानीलाई व्यवधान निर्माण भएको भनेको ती कानुनले होइन। मूल व्यवधान भनेको दुईटा कानुनले असाध्यै निर्माण गरेको छ। एउटा हो वन, अर्को हो भूमि। यी दुईटामा हामीहरू प्रवेश गरेनौँ। तेस्रो, लगानीका लागि सबैभन्दा व्यवधान भनेको चाहिँ कानुन भन्दा पनि कानुन अन्तर्गत रहेर बनेका बाइलज, नियमावली र कार्यविधिहरू छन्। ती नियमावली र कार्यविधिले यति धेरै व्यवधान निर्माण गरेका छन् कि तिनीहरूलाई खारेज गर्न अहिलेसम्म कुनै प्रकारको पहल भएको अवस्था छैन। र ती भएपछि मात्रै अनि त्यहाँदेखि वन र वातावरण सम्बन्धी कानुन र भूमि सम्बन्धी कानुनहरूको विषयवस्तुहरू आउँछ, कसरी त्यसलाई चाहिँ लगानी मैत्री बनाउने। तर आज तपाईँले नीति र विधि लगानी मैत्री बनाउनु भयो भने त्यसले त कोर्स लिएला नि त, 6 महिना वर्ष दिन पछाडि लगानीहरू आउन सुरु गर्ला। त्यसको बारेमा लगानी गर्ने इन्टरनेसनल कम्युनिटीलाई हामीहरूले बुझाउनु पर्ला। यसले त एउटा निश्चित समय लिन्छ। तर तुरुन्तमा जुन हामीहरूको क्राइसिस छ, आज काठमाडौँमा हरेक सटरहरू खाली देख्नु भएको छ, केहीको पनि कन्जम्सन छैन, कन्जम्सन घटेर गएको अवस्था छ। सरकारको कन्जम्सन नभएपछि राजस्व घट्छ, राजस्व पनि घटेर गएको अवस्था छ। यो स्थितिबाट अब फुत्तै निकाल्नका लागि तुरुन्त सूत्र चाहियो जसले बजारमा एउटा आशाको सञ्चार निर्माण गरोस्।
जस्तो हजुरले एउटा भनिरहनुहुन्थ्यो नि यो विकास सङ्कटकाल भनेर,
अनि मैले लामो समयदेखि भनेको यसको विशेष के हो भने जतिखेर मैले यो कुरा भनिरहेका थिएँ त्यो भनेका बेला विकास सङ्कट लगाइदिएको भए त्यस अन्तर्गत अहिले लगानीको एउटा वातावरण निर्माण भइसक्थ्यो।
यो भनेको के हो खास विकास?
विकास सङ्कटकाल भनेको चाहिँ के हो भने अब चाहिँ निजी क्षेत्र अथवा सरकारी क्षेत्र अथवा पिपिपी जुन क्षेत्र होला त्यो क्षेत्रबाट गर्ने लगानी र विकास निर्माणका कामहरूलाई व्यवधान गर्ने प्रकारका जो कार्यविधि र कानुनहरू छन्, जो बाइलजहरू छन्, नियमावली छन् र जो कानुनहरू छन् ती सबैलाई खारेज गरेर अथवा संशोधन गरेर एकैचोटि अगाडि जानु पर्यो। परियोजनालाई अप्ठ्यारो पर्यो भने परियोजनालाई बाधित गर्ने होइन कि कानुन चाहिँ खारेज गर्ने हो कि कानुन चाहिँ संशोधन गर्ने हो, त्यता लाग्नु पर्यो
ए विकास सङ्कट।
विकास। किनभने हामीलाई विकासमा द्रुतता चाहियो, आर्थिक विकास तुरुन्त तुरुन्त चाहियो नि त। यो अरू देशमा भए पनि भएको अभ्यास हो, त्यो लगाउनु पर्यो। आज एउटा EIA pass गर्दाखेरि ती तीनचोटि लौ आओ न कसैले उजुर दियो, यो परियोजना आउन आँटो, यसलाई बाधा अडचन चाहिँ निर्माण गर्नु पर्यो भनेर ती तीनचोटि पब्लिक नोटिस निकाल्ने हो। अनि सार्वजनिक सुनवाई गर्यो। अनि यति धेरै कार्यविधि छन् हेर्नुहोस्, EIA pass हुँदा हुँदै रुखको तेरिज परिवर्तन हुन्छ, रुखको सङ्ख्या परिवर्तन भएपछि फेरि पूरक EIA गर्नुपर्ने हो कि EMP अर्को गर्नुपर्ने हो। अनि त्यो गर्दा गर्दै के हुन्छ भन्नुहुन्छ भने अब त्यसलाई चाहिँ अब रुख कटाउन अनुमति लिनु पर्यो भने EIA गर्दाखेरि जसरी तलबाट आइयो, तलबाट आउँदै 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 माथि सरकारमा जानुपर्छ, क्याबिनेटले पास गर्नुपर्छ। अनि क्याबिनेटबाट तल झर्दै झर्दै फेरि स्थानीय निकाय गएर टाँचा लगाएर रुख हटाउनु पर्ने हुन्छ। ए बाबा, प्राविधिक रूपले त्यस्ता परियोजनाहरू रुख काट्न भनेर जान्छन् र होइन? त्यो प्राविधिक रूपले जस्टिफाई भइसकेपछि जस्तो कि EIA भनौँ, मैले विकास सङ्कटकाल गर्दाखेरि यो पनि जोडिन्छ, जस्तो EIA गर्नुपर्ने ठिक छ, केमिकल इन्डस्ट्रीहरू आयो भने सानैलाई पनि EIA गर्नुपर्छ। जस्तो सिमेन्ट आयो, सिमेन्टमा इमिसन पनि हुन्छ, खान अब धुलो पनि उड्छ, खानी पनि खनिन्छ, त्यसलाई एउटा निश्चित EIA गर्नुपर्छ। तपाईँले हाइड्रो पावरलाई क्लिन इनर्जी भन्ने, ग्रिन इनर्जी भन्ने, अनि त्यसलाई EIA किन गर्न लाउने? डिपिआरमा समस्त यो एलाइनमेन्टमा यति रुख पऱ्यो भनेर रुखको तेरिज निकालेपछि एक रुख बराबर यति रोप्ने भन्ने कानुनले व्यवस्था गरेकै छ। सिधै उसलाई त्यो चाहिँ सरकारको सम्बन्धित जिल्लाको वनको प्रतिनिधि बनाएर भेरिफाई गरेर यति रुख पऱ्यो भनेर टाँचा लगाइदिएर तुरुन्तै काटेर घाटगति गर्ने एउटा कानुन बनाइदिए भएन। हरियो ठाडो रुख नेपाल सरकारको अनुमति बिना काट्न पाइने छैन भनेपछि एउटा उतिसको लाथ्रो काट्नु पर्यो भने पनि तलबाट अनि त्यो वनको स्थानीय निकाय त उसले सिफारिस गरेर चढ्दै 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 प्रदेश हुँदै चढ्दै कहाँ आउनु पर्यो? नेपाल सरकार आइपुग्नु पर्यो। प्रदेश सरकार बनाएको छ, प्रदेश सरकारले पनि एउटा उतिसको लाथ्रो काट्ने अनुमति दिन सक्दैन। हेर्नुहोस्, अनि जो अब वातावरण मैत्री केबुल कार छ, केबुल कार वातावरण मैत्री हो नि, इमिसन जिरो छ होइन? यो बनाउने हो भने तपाईँले किन EIA गर्न लगाउनुहुन्छ? ठ्याक्क यसको डिपिआर पनि यो एलाइनमेन्ट हो भनेर फिक्स हुन्छ, रुखको तेरिज त्यहीँबाट निकाल्न सकिहालिन्छ, वनले गएर सेन्सस गर्छ, सेन्सस गरे अनुसार तपाईँ एउटा कानुन बनाइदिनुहोस्, स्थानीय स्तरबाटै वनको निकायले टाँचा लगाइदिन्छ, काटेर डेभलपरले घाटगति लगाएर बुझाइदिन्छ। यसरी कानुन सहज बनाउनु पर्यो। अनि फन्ड ट्रान्सफरको त्यस्तै गाह्रो छ हेर्नुहोस्, बाहिर जहिले पनि फन्ड ट्रान्सफर भनेको ट्रेङ्गुलर हुन्छ। अमेरिकन ब्याङ्क बिचमा नआइकन भारत बाहेकबाट हामीहरू कहाँ फन्ड आउनै सक्दैन, पैसो आउन सक्दैन।
आउन सक्दैन।
त आउने पैसालाई त्यत्रो नखेल किन चल्नु पर्यो? केवाइसीहरूदेखि लिएर सारा कुराहरू। जब अमेरिकाको होला, स्ट्यान्डर्ड चार्टर होला, मानहटन होला, होइन, सिटी ब्याङ्क होला, एमएक्स होला, होइन, त्यस्ता ब्याङ्क इन्भल्भ भएर मनी ट्रान्सफर भएर आइरहेको छ, तपाईँकोमा फन्ड आइरहेको छ भने यहाँ पनि केवाइसी गरेर 17वटा दुःख किन तपाईँले दिनुहुन्छ आएको पैसालाई? अनि EIA उनीहरूले पास गराइसकेको अवस्था छ। अब अहिले उनीहरूले चाहिँ डिजाइन परिवर्तन गरे र अहिले नयाँ टेन्डर भएको छ। त्यो डिजाइन परिवर्तन गर्दाखेरि चाहिँ पहिलेको भन्दा अब यो रुख नहटाउने के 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 ती सब प्रावधानहरू गरेर अब इन्डियन र नेपाली स्ट्यान्डर्डको अहिले टेन्डर आह्वान भएको छ। पहिले अमेरिकनको थियो, एकदम माथि अग्लो टावर, थोरै बेस भएको, जताततै चाहिँ मतलब सडक बनाउन नपाउने त्यस्ता थिए। अब त्यो बनाउँदै गर्दाखेरि यो त वनले त यसलाई पनि बाधित गर्न सक्छ, जसरी आर्मीलाई बाधित गर्यो यसलाई पनि बाधित गर्न सक्छ। पहिलो कुरो संसारको आर्थिक र राजनैतिक इतिहासका भिन्न भिन्न अध्याय छन्। कुनै जमानामा निजी क्षेत्र विकसित भएको छैन, संसारमा साक्षरताको दर पनि ठुलो थिएन र अन्टरप्रिनरसिपमा आउनुपर्छ, उद्यममा आउनुपर्छ भन्ने चेतना पनि जनतामा ठुलो थिएन। त्यस अवस्थामा कि मान्छेले कृषि गर्थ्यो कि मजदुर हुन्थ्यो। त्यतिखेर औद्योगिकरणका लागि सरकारले सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा मान्यता थियो। त्यो मान्यतामा अमेरिका पनि पार्सियली थियो। तपाईँले अमेरिकाको इकोनोमिक हिस्ट्री पनि हेर्नुभयो भने ग्रेट डिप्रेसन जुन थियो फर्स्ट ग्रेट वार पछाडिको, त्यो ग्रेट डिप्रेसनबाट अमेरिकालाई बाहिर निकाल्नका लागि न्यू डिल भनेर जुन डिलानो रुजवेल्टले नयाँ नवनीतिको लिएर आए न्यू डिल, त्यो न्यू डिलमा पनि सरकारले म्यासिभ इन्भेस्टमेन्ट गर्ने भन्ने नै उनको पनि पोलिसी थियो। र त्यहाँ त्यो सँगसँगै के थियो भने अब ट्रेड युनियन, अब लेबरहरूको चाहिँ मतलब जब सेक्युरिटीका कुरा थिए, लेबरको राइट्सहरूका कुराहरू थिए। र त्यो लगभग लगभग तपाईँको 75को दशकसम्म आउँदाखेरि त्यो नीति कन्टिन्यू रह्यो। र त्यसमा के हो भने अब दनादन त्यो नीति अन्तर्गत चाहिँ आफ्ना कानुनहरू बनाउने र अर्थनीति चलाउने देशहरू त्यस पछाडि दुर्घटना पर्दै गए। जस्तो सोलोमन बन्डरानायकाले त्यो नीति गरे, चाहिँ श्रीलङ्का दुर्घटना पर्यो। राजा महेन्द्रले त्यसैबाट चाहिँ मतलब पञ्चायतकालमा नीति बरो गरे। सबै सरकारले अब के भने जनकपुर चुरोट कारखाना के हो, बिँडी चुरोट बेच्ने होइन, त्यो पनि सरकारले चलाउने। नाथे जुत्ता चाहिँ बेच्ने जुत्ता कारखाना पनि सरकारले चलाउने, त्यो कन्सेप्ट आयो नि होइन। सामान्य चाहिँ मतलब के भने टेक्सटाइल पनि सरकारले चलाउने, त्यतिखेरको कन्सेप्ट हो त्यो। त्यो कन्सेप्ट गर्दाखेरि को कुल परिणाम के हो भने 40-41सम्म आउँदाखेरि नेपालको इकोनोमी क्र्यास गर्यो। अब इन्दिरा गान्धीले पनि त्यही गरिन्। 90-91मा आउँदाखेरि इन्दिरा गान्धी भारतको इकोनोमी पनि क्र्यास गर्यो चन्द्रशेखरजीको पालामा आउँदाखेरि। त्यो परिणाम भएपछि अब हामीहरू यसरी हुँदैन, अबको युगको सरकारले प्रजा यो पोलिटिकल हिस्ट्रीमा त तेस्रो लहर भने हन्टिङटनले, त इकोनोमीमा पनि जुन अब यो नयाँ लिबरलाइजेसनको लहर सुरु हो, अब कर्जा लिने, इकोनोमिक एक्टिभिटिज गर्ने, उद्योग चलाउने, व्यापार गर्ने प्राइभेट सेक्टरले हो, सरकारले होइन भन्ने मान्यता इस्टाब्लिस भयो। त्यस पछाडि तपाईँको 48 सालमा नेपालमा हेर्नु हो भने त्यही मान्यता अनुसार लिबरलाइजेसनको पहिलो अध्याय गिरिजाप्रसादको सरकारले गर्यो। आज पनि नेपाल कसैले केही कारणले बाँचेको छ भने इम्पोर्ट ड्युटी बाहेकको हकमा कर तिर्ने भनेको त्यही लिबरलाइजेसनले निर्माण गरेका कम्पनीहरूले कर तिरेर बाँचेको छ। त्यही लिबरलाइजेसनको कारणले एकदम गरिबका छोराछोरीहरू 200 भन्दा बढी चाहिँ निजी मेडिकल कलेजमा छात्रवृत्तिमा पढिरहेको अवस्था छ। त्यो मान्यता आज पनि एक्जिस्ट गर्छ कि 21औं शताब्दीको सरकारले जाँड बिँडी बोका बेचेर बस्ने होइन है। दसैँ आयो, धानको दाममा बोका बेचिया छ। ए बाबा, नेपाल सरकार भनेको सिन्धुपाल्चोकको किसानको प्रतिस्पर्धी हो, अनि बोन्डेड वेयर हाउस चलाएर जाँड बेचेर बसेको छ। बोन्डेड वेयर हाउस देऊ न प्राइभेट सेक्टरलाई, चलाइहाल्छ। सबै ठाउँ प्राइभेट सेक्टरले बोन्डेड वेयर हाउस चलाएको छ। अब चिनबाट प्रेसको त्यो कटिङ गिलोटिन मेसिन ल्याएर बेच्थ्यो नेसनल ट्रेडिङले, त्यो चाहिँ नेसनल ट्रेडिङ नै अहिले थानको लागेर बसेको जस्तो देख्छु। जब नगर्ने काम गरेपछि के हुन्छ? घाटा हुन्छ, दुर्घटना हुन्छ। सरकारले नगर्ने काम गरिरहेको छ। जबकि तपाईँ हाइड्रो पावर त्यो पहिलेकै पालामा लिबरलाइजेसनमा गएको हुनाले आज एउटा लौ न हाइड्रो पावर बनाउनु पर्यो भनेर सरकारले अनुदान कसैसित माग्नु परेको छ, थाप्नु परेको छ? अनुदान थाप्नु, भिक्षा थाप्नु बेइज्जती नै हो नि त। कसैसित ऋण खानु परेको छ सरकारले? छैन नि। तर अब पावर ट्रेड, रोड, रेल पनि यसरी छोडिदिया भए त त्यही अध्याय स्थिति हुन्थ्यो नि त। अब हामी छोड्नै तयार छैन, सरकारसित पैसा छैन। यो जनतालाई यो समाजवादको नाममा कति चाहिँ कर्जा बोकाउने हो? रोड पनि म बनाउँछु, रेल पनि म बनाउँछु, सबै म बनाउँछु, उद्योग पनि चलाउँछु, घाटामा उद्योग चलाउँछु, अनि राजस्वबाट तिर्छु। निजी कम्पनीले बनाउँदाखेरि 120 अर्बमा हुने फास्ट्याग म आफू राष्ट्रवादको नाममा लिन्छु र 400 अरब खर्च गर्छु आर्मी मार्फत, तपाईँ हामीले तिरेको करबाट चाहिँ खर्च गर्छु, हाम्रा नाममा लिएको सोभेरियन कर्जाबाट खर्च गर्छु। यसरी चल्दैन अब। त्यसकारण सम्पूर्ण यो तपाईँले कम्पनी मात्रै होइन, कम्पनी र चार्टर एक्ट अन्तर्गतको कम्पनी कर्पोरेसन मात्रै होइन, सरकारले गरिरहेका विकास परियोजना छन् नि, एयरपोर्टदेखि लिएर रोडहरू पनि भायबिलिटी ग्याप फन्डिङ दिएर भए पनि कर्पोरेट सेक्टर र प्राइभेट सेक्टरलाई दिनुपर्छ। सरकार त्यसमा खर्च नगर, बरु सरकारले के गर भने किसानलाई बढी सब्सिडी दिउँ। भारतमा त्यो भएको नि त। भारतमा रोड कसले बनाउँछ? कम्पनीले। एयरपोर्ट कसले बनाउँछ? कम्पनीले। पावर ट्रेड अथवा ट्रान्समिसन लाइन कसले बनाउँछ? कम्पनीले। सरकारको पैसा खर्च हुँदैन। अनि त्यहाँबाट उल्टो सरकारले के आउँछ? जिएसटी। हाम्रो भ्याट भने जस्तो उनीहरूको जिएसटी आउँछ। त्यो जिएसटी अब सरकारको आम्दानी त झन् बढ्दै गयो। त्यो बढेको आम्दानीले उनीहरूले के गर्यो भने किसानलाई एकदमै ठुलो सब्सिडी दिए। आजको दिनमा हेर्नुहोस्, नेपालको भन्दा भारतमा दुधको उत्पादन लागत 14 रुपियाँ प्रति लिटर सस्तो। यो धेरै ठाउँ म कुरा गरिरहेको छु। आजभन्दा 5 वर्ष अगाडि सबै बागडुग्रा सिलिगुडीमा खाने बङ्गुरहरू, आर्मीले खाने बङ्गुरहरू, ठुलो क्यान्टोनमेन्ट छ त्यहाँ भारतको, त्यो क्यान्टोनमेन्टमा आवश्यक बङ्गुरहरू झापा र मोरङबाट जान्थे। आज उता यति बङ्गुर सस्तो भयो सब्सिडीले कि उताको बङ्गुर यता आउन थाल्यो। यो कुरो हामीले बुझ्नु पर्यो।
तर यो
साले सडक बेच्ने भनेको छ, जुरुक्क उफ्रिया छ हेर्नुहोस् होइन। अनि त्यहाँदेखि उद्योग बेच्ने भनेको छ, बुरुक्क उफ्रिया छ। त्यो उद्योग अहिले चलाएर त तिमी गरिब भइरहेका छौ त, होइन भने तिम्रै बाबुले पनि वृद्ध भत्ता बढी पाउँथ्यो नि त। अब त यही उद्योग चलाउँछु, सडक बनाउँछु भन्दा भन्दै अब सरकारसित चाहिँ पेन्सन खाउने पैसा पनि नहुने स्थिति भयो। सबभन्दा पहिले सरकारको राज्य कोषमा पैसा नभएपछि गर्ने के? पहिले सामाजिक सुरक्षा भत्ता काट्ने, त्यस पछाडि पेन्सन काट्ने, कर्मचारीको तलब त काट्छु भन्न सक्दैन, आर्मी र पुलिसको तलब त काट्छु भन्न सक्दैन सरकारले। भने यो स्थिति आइरहेको छ अहिले। त्यसकारण एउटै कानुन बनाएर एट ए टाइम सबै एसेट मोनिटाइजेसन गर्ने। तपाईँ आरएनएसीमा नेसनल फ्ल्याग क्यारियर छ हो, ठिक छ, यसलाई चार्टर एक्टबाट कम्पनी एक्टमा लानुहोस् न। कम्पनी एक्टमा लगेर सरकारले 25% अथवा 20% सेयर राख, बाँकी प्राइभेट सेक्टर आउँछ प्रमोटर सेयरमा कम्पनी, अनि नेपाली जनताले सेयर किन्छन्, 49%मा किन्न पाउने कानुन छँदैछ। त नेपाली जनता भन्ने पनि त सरकारकै हो नि त। कम्पनी आफ्नो म्यानेजमेन्टले चल्छ। विद्युत प्राधिकरणलाई अनबन्डलिङ गरिदेऊ न र पावर ट्रेड प्राइभेट सेक्टरलाई देऊ न। अहिले हेर्नुहोस्, विद्युत प्राधिकरणले यत्रो पिपिए बन्द गरिदिएको हुनाले डन्डी सिमेन्टको यो हालत भएको होइन। आज पिपिए खोलिदिएको भए यत्रो परियोजना थियो, ती निर्माण हुन्थ्यो, डन्डी सिमेन्ट सबैलाई सजिलो हुन्थ्यो। डन्डी सिमेन्टलाई सजिलो भएको भए ब्याङ्क रिस्कमा हुँदैन थियो। आज हेर्नुहोस् त, पिपिए बन्द गरेर डन्डी सिमेन्ट कोल्याप्स, ब्याङ्क रिस्कमा, यो प्यानिक हुँदैन थियो नि त। सहकारी भनेको स्याडो ब्याङ्किङ होइन, सहकारी भनेको कृषिमा गएर जोडिनु पर्यो। एउटै बिल्डिङमा ती तीनवटा सहकारीका बोर्ड छन् र सबैले स्याडो ब्याङ्किङको काम गरिरहेका छ। त्यो त काहीँ न काहीँ गरेर क्र्यास गर्छ नि। स्याडो ब्याङ्किङलाई यत्रो ठुलो गरेर चाहिँ म त फैलिन दिनु नै पहिलेको एउटा कुनै निश्चित बिन्दुमा गएर दुर्घटना हुन्छ भन्ने कुराको हेक्का नराख्नु हो। स्याडो ब्याङ्किङले दुर्घटना ल्याउँछ ल्याउँछ, यो प्यानिक हो। म प्रधानमन्त्रीको टिममा हुँदाखेरि यो भन्या हो, तत्कालीन सहकारी मन्त्रीलाई पनि कुरा गरिदिया हो, यो आउँदैछ है, यो स्याडो ब्याङ्किङमा ठुलो क्राइसिस आउँदैछ भनेर। त्यो कुरो सहकारीका नेतृत्वमा रहेका व्यक्तिहरूलाई पनि डाकेरै कुरा भएको हो। अब त्यतिखेर निर्वाचन हुँदै थियो, त्यस पछाडि अब सरकारमा बस्ने साथीभाइहरूले कुनै ध्यान आकर्षण गर्नु भएन, अब दुर्घटना भयो। यो त हुनु नै थियो। पुँजीगत खर्च त भर्चुअल्ली निल छ भन्नुहोस्। तपाईँले यहीँ पनि फाइनेन्सियल कन्ट्रोलर जनरलको वेबसाइट लगन गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ आजभन्दा 5-6 दिन अगाडि मैले हेर्दाखेरि पुँजीगत खर्च चाहिँ 40 अरबभन्दा कम भएको छ। त्यो अवस्थामा जम्मा 160 अर्बको बजेटरी लस छ। सरकारको आयभन्दा व्यय त्यति बढी छ, 160 अर्ब। कसरी जान्छ अब त्यो लस भने चाहिँ भनेको भन्दा क्यापिटल एक्सपेन्डिचर छैन भनेपछि त परियोजनामा खर्च भएको होइन, त्यो त नितान्त हामीहरूको साधारण खर्चमा त्यो घाटा आइरहेको छ। भनेपछि फेरि यसपालि त कर्जा लिएरै नै त्यो घाटा पूर्ति गर्नुपर्छ र कर्जा त बढ्नेवाला छ। अनि त्यो राजस्व बढाउने चाहिँ तपाईँसित उपाय के छ? मर्केन्डाइज गुड्सको कन्जम्सन छैन है, क्यापिटल एक्सपेन्डिचर सरकारको गर्ने ठाउँ छैन, निजी क्षेत्रलाई क्यापिटल एक्सपेन्डिचर गर्न दिनुहुन्न। अनि तपाईँ नडुबेर को डुब्छ? पहिले अनलिमिटेड चाहिँ म त पिपिए खोलिदिनु पर्यो विद्युत प्राधिकरणले, र चाहिँ प्राइभेट सेक्टरलाई पनि पावर ट्रेड गरेर प्राइभेट सेक्टरमा पनि पिपिए गर्न पाउने स्थिति निर्माण गरिदिनु। त्यो 2 दिनमा हुने कुरो हो, फेरि 2 दिनमा हुने कुरो हो यो। 2 दिनमा सरकारले यति गरिदियो, अध्यादेश ल्याएर यी सबै कुरा सहजीकरण गरिदियो भने प्राइभेट कम्पनीसित पिपिए दनादन गर्छन्, निवेदन दिएर बसिरहेका छन् प्राइभेट पावर ट्रेड कम्पनीहरू, उनीहरूलाई लाइसेन्स दिनुहोस्, दनादन पिपिए गर्छन्, ब्याङ्कले फाइनेन्स गर्छ, डन्डी र सिमेन्ट चल्न थाल्छ। अहिलेसम्मको ओभरड्युहरूलाई बरु स्ट्यान्ड स्टिलमा राखिदिनुहोस्, ब्याङ्कमा एउटा राष्ट्र ब्याङ्कले निश्चित प्रोभिजन बनाएर चलायमान हुन्छ नि अर्थतन्त्र। त्यसो भएपछि अब सबै हाइड्रो पावर बन्न थाल्छन्, अरू दिनुभएको छैन, दिएको त यति एउटा क्षेत्र छ नि त होइन। बन्न थालेपछि चाहिँ मतलब यहाँको लेबरले पुगेन भने भारतको लेबर आउला, भारतको लेबर आयो भने पनि त यहाँ आएर भोकै बस्दैन नि त होइन। चुरोट बिँडी खायो भने यहीँको खान्छ, चामल यहीँको किन्छ होइन, अरू चाउचाउ यहीँको किन्छ, उपभोग त यहीँ गर्छ नि त। त्यसले गर्दा कन्जम्सनमा पनि त त्यसले एउटा स्थिति निर्माण गर्छ। आज हेर्नुहोस् त 8 लाख पपुलेसन भएको कतारको कन्जम्सन कति छ? 40 लाखको जनसङ्ख्या छ त्यहाँ, पपुलेसन 8-9 लाख हो कतारको। भन्दा बाहिरको मान्छे गएर पनि त कन्ज्युमर भने त सरकारको राजस्वको स्रोत हो नि। अनि रेस्टुरेन्टमा गएर अलिकति माथिल्लो लेभलका मान्छेहरू रेस्टुरेन्टमा गएर खालान्, त्यहाँबाट पनि त सरकारलाई नै आउँछ। यो चक्र त तुरुन्तै स्टार्ट गर्नु पर्यो। अनि अरू क्षेत्र पनि छोड्नुहुन्छ, काठमाडौँसम्मको रेल मेट्रो ट्रान्सपोर्ट सिस्टम तुरुन्त कर्पोरेट सेक्टरलाई छोडिदिनुहोस् न, पोलिसी बनाएर आउँछ नि मान्छेले। अब यहाँ त किन कसरी रोक्ने, कसरी रोक्ने? ग्रिन क्लाइमेट फन्डले दिएको 40 मिलियन डलरसम्म तिमीहरूलाई चाहिँ हामीहरू होइन 4 मिलियन डलरसम्म चाहिँ तपाईँ रेडिनेस खर्च दिन्छौँ भनेर भन्दाखेरि निजी क्षेत्रले बाहिरबाट नन रिप्याट्रिएबल फन्ड ग्रान्ट ल्याउन पाउँदैन भनेर अर्थ मन्त्रालयले एनओसी नदिएर रोक्यो। म आफै संलग्न परियोजना। अनि यस्तो चाहिँ मतलब उल्लु नीति विधि भएपछि तपाईँ गरिब नभएर के गर्नुहुन्छ? अनि त्यसैलाई ठिक भनेर मान्छेले सडकबाट अनुमोदन गरेको छ। हुनुहोस्, समाजवाद जिन्दाबाद, सरकारलाई जाँडबिडी बोका बेच्न लगाउनुहोस् अनि गरिबीलाई इन्जोय गरेर बस्नुहोस्। के भन्न सक्नु यहाँ मैले यहाँभन्दा बढी? भारतसँगको सम्बन्धमा हामीहरूले अब तालिबानलाई राखेर सार्क सम्मेलन गर्छौँ भन्ने सोचलाई त्याग्नु पर्यो भन्ने कुरो प्रष्ट भएको छ। त्यसका परराष्ट्र नीतिमा हामीहरूले तुरुन्तै लिनुपर्ने पाठ यो देखियो एउटा। अर्को कुरो, जुन संसारको अहिलेको अन्तर्राष्ट्रिय राजनीति जसरी चाहिँ पेचिलो बन्दै गएको छ, त्यो पेचिलो अध्यायमा आर्ट अफ लिभिङ हामीहरूले डेभलप गर्न धेरै बाँकी छ।
त्यसका बारेमा अब सम्बन्धित मान्छेहरूले सोधे भने भनौँला, सबै कुरो प्रेसलाई नै भन्न पनि अप्ठ्यारो हुँदो रहेछ परराष्ट्र मामलाका चाहिँ।
ठिक छ।
तर अहिले अलिकति एटोमिक फिजिक्समा एउटा शब्द छ पर्टर्बेसन भन्ने। नेपालको परराष्ट्र नीतिमा गम्भीर पर्टर्बेसन चाहिँ छ।
त्यो भनेको
अब एक किसिमको अस्थिर विचलन भन्न सक्नुहुन्छ तपाईँले। जस्तो ताइवानको बारेमा हामीहरूले कुरा गऱ्यौँ, संविधानमा असंलग्नता जबरजस्ती इन्कर्पोरेट गऱ्यौँ। असंलग्नता ठिक कि ताइवानको बारेको हाम्रो स्ट्यान्ड ठिक, यो कुराहरू म त असंलग्नता बेठिक भनेर बसिरहेको मान्छे हो। त्यसकारण यो संवैधानिक रूपले जुन हाम्रो परराष्ट्र नीतिलाई अन्तर्राष्ट्रिय रूपमा परिवर्तन भएअनुसार जसरी गतिशील बनाउनु पर्ने हो त्यो नबनाएर जसरी हामीहरूले डगमेटिक बनायौँ, यसलाई एकदमै अररो बनाइदियौँ, त्यो अहिले हाम्रो परराष्ट्र नीतिको सबभन्दा ठुलो समस्या हो। त्यसकारण तुरुन्तै संविधान संशोधन गरेर परराष्ट्र नीतिको बारेमा संविधानलाई केहीमा केही बोल्नै हुँदैन। संविधान परराष्ट्र नीतिको बारेमा मौन रहनुपर्छ।